यस संसारको सबैभन्दा बढी बुद्धिमानी भएको देश कुन हो र कुन देशको कति आइक्यू छ र त्यसमा नेपाल कति यो स्थानमा पर्दछ? साथीहरू, यदि यो हजुरलाई कुरा थाहा पाउनु छ भने यस भिडियोलाई पुरा हेर्नुहोला र म हुँ तपाईँको युट्युबर दिपेश र तुरुन्तै यस टपिकलाई सुरु गरौँ। साथीहरू, नम्बर 10मा पर्ने देशको नाम हो लक्जमबर्ग। साथीहरू, लक्जमबर्ग चाहिँ एउटा डेभलप र रिचेस्ट कन्ट्री हो र यो देशको एभरेज आइक्यू चाहिँ 100 आइक्यू हो। साथीहरू, नम्बर 9मा पर्ने देशको नाम हो चाइना, जुन चाहिँ हरेक चिजको डुप्लिकेट गराउनमा एक्सपर्ट कन्ट्री हो र यो चाहिँ टेक्नोलोजीमा पनि एकदमै राम्रो कन्ट्री हो र चाइनाको चाहिँ एभरेज आइक्यू 100 आइक्यू हो। साथीहरू, नम्बर 8मा पर्ने देश मेरो भ्युवरहरूले चिन्नु होला र यो देशको नाम हो अस्ट्रिया। अस्ट्रिया पनि एउटा डेभलप कन्ट्री हो र अस्ट्रियाको चाहिँ एभरेज आइक्यू चाहिँ 100 आइक्यू हो। साथीहरू, म अस्ट्रेलिया भनेको छैन, अस्ट्रिया भनेको छु। साथीहरू, नम्बर 7मा पनि एउटा डेभलप्ड कन्ट्री पर्छ जसको नाम हो स्विजरल्यान्ड। साथीहरू, स्विजरल्यान्ड पनि नेपालको जस्तै पहाडै पहाड भएको देश हो, तर स्विजरल्यान्ड चाहिँ नेपालभन्दा धेरै गुणा विकसित भएको देश हो र स्विजरल्यान्डको चाहिँ एभरेज आइक्यू हो 101 आइक्यू। साथीहरू, नम्बर 6मा पर्ने देशको नाम सुनेर हजुरको होस उड्छ, किनभने नम्बर 6मा पर्छ मङ्गोलिया। साथीहरू, यस लिस्टमा अमेरिका पर्दैन तर मङ्गोलिया पर्छ र मङ्गोलिया चाहिँ विकसित भएको देश होइन, तर यहाँको मानिसहरू चाहिँ धेरै बुद्धिमानी छन् र मङ्गोलियाको चाहिँ एभरेज आइक्यू चाहिँ 101 आइक्यू हो। नम्बर 5मा पनि एउटा डेभलप्ड कन्ट्री नै पर्छ जसको नाम हो आइसल्यान्ड। आइसल्यान्ड चाहिँ आइल्यान्ड हो र आइसल्यान्डको चाहिँ एभरेज आइक्यू 101 आइक्यू हो। साथीहरू, नम्बर 4मा पर्ने कन्ट्रीको नाम हो इटली र इटली पनि एउटा डेभलप्ड कन्ट्रीकै सूचीमा पर्ने गर्दछ र इटलीको मान्छेहरूको एभरेज आइक्यू हुन्छ 102 आइक्यू। इटली चाहिँ एउटा सुन्दर कन्ट्री पनि हो। साथीहरू, नम्बर 3मा पर्ने कन्ट्रीको नाम हो जापान, जुन चाहिँ टेक्नोलोजीमा चाहिँ एकदमै राम्रो कन्ट्री हो र यहाँको मानिस चाहिँ हाइटमा कम भए पनि बुद्धि चाहिँ एकदमै धेरै भएको हुन्छन् र जापानको चाहिँ एभरेज आइक्यू हो 105 आइक्यू। साथीहरू, नम्बर 2मा पर्ने कन्ट्रीको नाम हो साउथ कोरिया र साउथ कोरिया चाहिँ एउटा डेभलप्ड कन्ट्री हो र यो चाहिँ स्यामसङ कम्पनीको घर पनि हो र साथीहरू, साउथ कोरियाको चाहिँ एभरेज आइक्यू 106 आइक्यू हो। साथीहरू, नम्बर 1मा पनि एउटा डेभलप कन्ट्री नै पर्छ जसको नाम हो सिङ्गापुर र सिङ्गापुरको मान्छे यति इन्टेलिजेन्ट हुन्छन् कि तिनीहरूको एभरेज आइक्यू हुन्छ 108 आइक्यू। साथीहरू, सिङ्गापुर चाहिँ एउटा ब्युटिफुल कन्ट्री पनि हो। साथीहरू, मैले भन्नुभन्दा अगाडि चाहिँ हजुर चाहिँ नेपालको आइक्यू कति होला सोचेर एकचोटि कमेन्ट गरिदिनु होला र म भन्छु अब नेपालको आइक्यू चाहिँ 78 आइक्यू हो र यो चाहिँ एकदमै कम हो र हामीहरूले चाहिँ अब आफ्नो आइक्यू बढाउनु पर्छ। साथीहरू, यदि भिडियो मन परेमा यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। साथीहरू, म चाहिँ 1000 सब्सक्राइबरको एकदमै नजिक छु, त्यसैले यस भिडियोलाई चाहिँ सब्सक्राइब गर्नुहोला र साइडमा घन्टी पनि दबाउनु होला र आफ्नो साथीभाइ या परिवारलाई सेयर गरिदिनु होला र तपाईँहरूलाई मेरो बाई।